Welcome सबैजनालाई। यसमा चाहिँ मैले आज एकदम बेसिक कुरा गर्छु है, बेसिक कुरा गर्छु। बेसिकलाई चाहिँ अब हामीले कसरी इम्प्रुभ गर्ने भन्ने कुरा के। सबभन्दा बेसिक कुरा चाहिँ सपोर्ट रेसिस्टेन्स हो जस्तो लाग्छ मलाई हैन। अनि बेसिक चाहिँ एकदम राम्रो गरायौँ भने, हाम्रो बेसिक चाहिँ एकदम बेस्ट बन्यो भने चाहिँ हामीले अरू धेरै एडभान्स कुराहरू बुझ्नुपर्छ अनि धेरै दिमाग खराब गर्नुपर्छ जस्तो पनि लाग्दैन। एकदम एडभान्स कन्सेप्टहरू पढेर कन्फ्युजन गराइराख्नुपर्छ आफूलाई जस्तो पनि पर्दैन हैन। गर्नुहुन्छ पढ्नुहुन्छ भने त्यो त राम्रो भइ नै हाल्यो। तर यो सपोर्ट रेजिस्टेन्सलाई चाहिँ अब हामीले एकदम भोल्युमसँग जोडेर कसरी हेर्ने भन्ने कुराको डिस्कसन गर्न जाँदैछौँ है। एउटा टुलको बारेमा कुरा गर्छु म। त्यो टुलको नाम हो फिक्स रेन्ज भोल्युम प्रोफाइल है। फिक्स रेन्ज भोल्युम प्रोफाइल, यसको बारेमा कुरा गर्छु म। यो युज गरेर कसरी एकदम इफेक्टिभ सपोर्ट र रेजिस्टेन्स जोनहरू पत्ता लगाउने भन्ने कुरा फिक्स रेन्ज भोल्युम प्रोफाइलमा। युजली हामीहरूले कस्तो गर्छौँ भन्दाखेरि यसरी रेसिस्टेन्स ड्र गरिदिने भयौँ अनि यसरी तलतिर लाइन तानेर यसरी सपोर्ट ड्र गर्ने भयौँ अथवा ट्रेन्ड लाइन तान्ने भयौँ, ट्रेन्ड लाइन सपोर्ट अथवा ट्रेन्ड लाइन रेजिस्टेन्स माथितिर तान्यो भने ट्रेन्ड लाइन रेजिस्टेन्स हुने भयो। यस्तो सो यस्तो गर्छौँ होइन युजुअली। तर सबै जोनलाई त रेस्पेक्ट गर्दैन अभियसली। सो यसको एकुरेसी कसरी बढाउने भन्दाखेरि भोल्युमको साथ लिने, भोल्युमलाई पनि यो जोनमा इन्टिग्रेट गर्ने हो भने चाहिँ यो जोनको इम्पोर्टेन्स झन् बढ्छ है। सो त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि fix range volume profile use गरेर गर्ने। त्योभन्दा पहिला चाहिँ म सानो कुरा भन्छु, जस्तो कि यो क्यान्डल हेर्नुहोस् है त। यो क्यान्डलमा ठुलो भोल्युममा बाई भएको छ, इन्स्टिट्युसनल लेभलको बाई भएको छ भनेपछि यो क्यान्डल यो यसको यो जोनमा चाहिँ, यो बाई भएको जोनमा चाहिँ उनीहरूले प्रोटेक्ट गरेर राख्छन्, उनीहरूको लस नहोस् भनेर इन्स्टिट्युसनल इन्सुरेन्स हुन्छ कि यो जोनमा है। उनीहरूले नै इन्स्योर गरिदिन्छन् कि यो जोनबाट तल नजाओस् प्राइस भनेर, किनभने यहाँनिर एकुमुलेट गरेर राखेको हुन्छ, यहाँनिर हेभी बाइङ हुन्छ यो जोनमा। त्यही भएर यो जोनभन्दा तल जानबाट उनीहरूले नै जोगाउँछन् हाई भोल्युम भएको ठाउँमा हेर्नु है, एकदम हाई बाइङ भएको ठाउँमा। हाई बाइङ रिटेल बाइङ चाहिँ हुँदैन है। अनि हाई भोल्युम छ भन्दैमा त्यो बाइङ नै हो भन्ने पनि हुँदैन। सेलिङ जति बेच्यो त्यति त बाई हुने भयो। हाई भोल्युममा ट्रेड भएको ठाउँमा भनेपछि इन्स्टिट्युसनल इन्ट्रेस्ट देखिन्छ कि यसमा बाइङ र सेलिङ त्यो भन्न मिलेन, इन्ट्रेस्ट भनौँ यसलाई हामीले, इन्स्टिट्युसनल इन्ट्रेस्ट देखिन्छ यस्तो जोनमा। सो यस्तो जोनमा यदि हामीले यस्तो जोन प्रोटेक्ट भएको देख्छौँ भनेपछि यो जोन भनेको एकदम पावरफुल सपोर्ट अथवा रेसिस्टेन्स हो, फ्युचरमा पनि काम गर्छ यो जोनले। सो यस्तै यस्तै जोन पत्ता लगाउनुको लागि हामीले fix range volume profile use गर्ने भयो। यो चाहिँ अब धेरै सफ्टवेयर, सबै सफ्टवेयरमा हुन्छ लगभग। अनि नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा सस्तो सेयर नेप्से अल्फामा पनि छ, अनि अरू अरू सफ्टवेयरहरूमा छ, लगभग छ। मैले एनपी स्टक र नेप्से अल्फा युज गरेको छु, त्यसमा दुइटैमा छ है। यो पेडमा छ सायद, फ्रीमा चाहिँ छैन, त्यसलाई ध्यान दिनु होला है। फ्रीमा युज गर्नुहुन्छ भने यही मैले युज गरिरहेको गोल्डमा गरेर हेर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि, फ्रीमा यहाँ पाउनुहुन्छ हजुरले। ओके, हामी यहाँदेखि डिस्कस गर्दै जाउँ।
सो यसमा चाहिँ तिनवटा इम्पोर्टेन्ट जोन हुन्छ है। यो भनेको रेड कलरको जुन लाइन छ, यो तिनवटा जोन हुन्छ भन्दा पनि यो ओभरअल सुरुदेखि कुरा गर्छु म यसको बारेमा। यो भनेको एउटा यस्तो यो वाला भनेको चाहिँ अब हाम्रो भर्टिकल भोल्युमवाला बार भएको होइन, यो चाहिँ हामीले प्राइजमा देख्ने भोल्युम बार हो कि यो प्राइजमा कति ट्रेड भयो भन्ने कुरा यसले देखाउँछ। सबभन्दा धेरै ट्रेड भएको रहेछ 4445को जोनमा है। सबभन्दा धेरै ट्रेड भएको जोन भयो volume point of control, POC भनेर भन्छौँ यसलाई। माथिल्लोलाई भोल्युम एरिया हाई, तल्लोलाई भोल्युम एरिया लो भन्छौँ। र यो तिन, यो र लो र यो हाईको बिचमा 70% of the trade यो जोनमा भएको हो भन्ने कुरा चाहिँ यो भोल्युम प्रोफाइलले देखाउँछ। यसलाई हजुरले 70%कै हिसाबले युज गर्दा भइ नै हाल्यो, यही नै हुन्छ डिफल्ट सेटिङमा, सेटिङ केही चेन्ज गर्नु पर्दैन हजुरले। सो फर्दर अब डिस्कस गर्नुपर्दा चाहिँ जुन कुरा गऱ्यौँ अघि हामीहरूले, भोल्युमको साथमा बनेको सपोर्ट र रेसिस्टेन्स जोन पावरफुल हुन्छ, त्यो कुरा कसरी हेर्ने। अब हेर्नुहोस्, यो भनेको यो पोइन्ट अफ कन्ट्रोल र यो भ्यालु एरिया हाई एकै ठाउँमा छ लगभग। यसको लागि हामीहरूले ह्यान्डीमै एउटा रेसिस्टेन्स जोन पनि देख्यौँ। यसरी ड्र गर्ने हो, यसरी निकाल्ने हो जोनलाई। यो त बनेकै हुन्न, यो अर्को सेसन स्टार्टै भएको हुन्न त्यति बेलासम्म। यो त सेसन हामीले त यो मात्रै हेर्न पाउँछौँ नि त पास्टमा। सो यसरी हामीले ह्यान्डीमै जोन निकाल्न सक्छौँ र ह्यान्डीमै बाई सेल गर्न सक्यौँ है। यसलाई अझै फर्दर एक्सटेन्ड गर्दै जाऊँ, यसरी आउँछ पोइन्ट अफ कन्ट्रोलदेखि यहाँसम्म ल्याइदिउँ। ओके, यस्तो हुने भयो। अब रेसिस्टेन्सको इक्जाम्पल पनि आउला अगाडि, हेर्दै जाऊँ। अब यहाँ पनि हेऱ्यौँ, यहाँ रेसिस्टेन्सको इक्जाम्पल छ। रेसिस्टेन्स चाहिँ अब कसरी भन्दाखेरि यो तिनवटा लाइनको बारेमा पनि बुझाइदिन्छु। यो तिनवटा लाइन यहाँदेखि यो प्राइस तल छ, पोइन्ट अफ कन्ट्रोलको तल छ भने पोइन्ट अफ कन्ट्रोल रेसिस्टेन्स जसरी हुन्छ है। पोइन्ट अफ कन्ट्रोलभन्दा माथि छ प्राइस भनेपछि सपोर्ट हुन्छ। र अर्को कुरा के पनि छ भन्दाखेरि यो पोइन्ट अफ कन्ट्रोलको वरिपरि प्राइस एकै ठाउँमा बस्दिने, कतै मुभ नगर्ने सम्भावना पनि एकदम धेरै हुन्छ। र यो पोइन्ट अफ कन्ट्रोल मात्रै नभएर पुरै भोल्युम प्रोफाइलमा त्यस्तो हुन्छ। यही जोनमा रिभल्भ गरिराख्ने हुन्छ प्राइस अन्टिल यो जोनलाई ब्रेक गरेर तल अथवा माथि जाँदैन है। अब यहाँ हामीले हेरिहाल्यौँ, यो हाम्रो लागि पहिलो दिनको थियो। पहिलो दिनको जोन यहाँसम्म युज गऱ्यौँ, एउटा दुईवटा ट्रेड पायौँ त्यसले, होइन तिनवटा ट्रेड पायौँ, एउटा ट्रेड, दुईवटा ट्रेड, तिनवटा ट्रेड पायौँ त्यो पहिलो दिनको जोनले। अब अर्को दिनमा चाहिँ हामीले इम्पोर्टेन्ट जोनहरू ड्र गर्ने, एउटा त यही नै भयो जुन अगाडिदेखि एक्सटेन्ड हुँदै आएको छ। अर्को भनेको यो point of control important zone, अब यो माथिको यसलाई चाहिँ मैले हटाएँ धेरै। यसरी राख्नु पर्यो, यस्तो टप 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 पार्ने गरी। अब यो माथि यो ठिक छँदैछ यहीँ। ओके, यसलाई मैले अगाडिकोलाई यो हटाइदिएँ, यसलाई हेर्न सजिलो हुन्छ भनेर। सो अब हामीले यहाँ भयो कि सो अब प्राइस तल आउँदैछ। पहिलो कुरो ट्रेन्ड पनि हेर्नु पर्यो है। हामीले यो दिनको भोल्युम प्रोफाइलबाट एउटा ट्रेड, दुईटा ट्रेड, तिनवटा ट्रेड पायौँ हामीहरूले। अब माथि बढ्दै जाँदाखेरि यस्तो जोनमा सपोर्ट लिन्छ भन्ने हुन्छ। सपोर्ट यहाँनिरमै बाई गर्न सक्यौँ। अर्को अब यहाँनिरमै बाई भए पनि स्टेप आउट भइहाल्थ्यो।
यसमा हेऱ्यौँ कि अब हामीहरूले एउटा जोन यो इम्पोर्टेन्ट जोन भयो, एउटा यो इम्पोर्टेन्ट जोन भयो, यसरी।